फाइनली चाहिँ हामीले कलर लाउँदा लाउँदा चाहिँ यो डन्डी भ्याइयो, यो डन्डी लाउँदैछौँ। भाइ र म चाहिँ मिहिनेत गर्दैछौँ, जे होस् होइन भाइ? भाइ।
मासु हो नि त आज।
त्यही भएर चाहिँ यसो गरेको। मलाई चाहिएको चिज चाहिँ मैले पाइसकेँ, यही नै हो। अब अदुवा रोपाउँछु अनि त्यसपछि सिधा फेरि होराइजन छ। देख्ने मान्छेले नि हो खाम खाम हुने जस्तो छ कि। ऊ चाहिँ आज चाँडो उठेको, म अन्त यति शान्ति हो कि आज कसम जिन्दगी नदिएको।
त्यो आज भाइ सधैँ उठ्छु त म।
यो डिसको नाम चाहिँ त्रिपल राइस भन्ने रहेछ। यो हेर्नुहोस्, अरूलाई मैले भन्दिनँ, उ त्यो हो नि त, हेर्नुहोस् उहाँ भात डाइटिङमा बसेको मान्छे हो खास त। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ रुमाईबाट भएको छ। आज चाहिँ भगवान्ले खालि के वरदान दियो कि के कस्तो भयो, हाम्रो दाइ मभन्दा चाँडो उठेर रेडी पऱ्यो। म रिसेन्टली एकदम जस्ट उठेको, उहाँ उठेर रेडी भइसक्यो। दाइ के टेन्सन परेर छिटो उठ्यो क्या छ, के भएर छिटो उठ्यो?
ए नआँखा जाग्यो।
रेडी परे, रेडी परे, अब जान लाग्यो भन्न। सकिँदैन दाइलाई, तलदेखि माथि लुक दाइको कस्तो देखेछ, रेटिङ हान्ने ल 10मा कति पर नम्बर दिनुहुन्छ ल। आज मुख पनि धोएको छैन अहिले। यहाँको मालिकले देख्यो भने ला अडाउँछ, त्यही भएर यहाँ बस्दैन, सिधा बस्नु गएर अब यहाँनिर निस्केँ, अब जान्छु सिधै उता। फाइनली यहाँ आइयो, अनि मुख भएर फ्रेस बल्ल भइहाल्यो, मुख देखाउने जस्तो हालत बल्ल भयो मेरो त। अन्त यो त्यसै फ्रेस चाहिँ गर्ने। ऊ चाहिँ आज चाँडो उठेको, म अन्त यति शान्ति हो कि आज कसम जिन्दगी नदिएको।
त्यो आज भाइ सधैँ उठ्छु त म।
अब त्यो भिडियोमा देखिसक्नुपर्छ दिनदिनै अब के कस्तो छ भनेर। यस्तै छ यो, के गर्ने, हरामी छ दाइ मेरो। ठिकै छ, पऱ्यो। हिजोको भिडियो अलिकति एडिट गर्नु बाँकी छ, एडिट गर्छु अब त्यही यहाँ। अझ परी बहुत परी छ, यस्तो काम नगर्नु। मैले चाहिँ फाइनली एडिट गरेर भ्याएँ। अहिले चाहिँ म बाहिर आएको छु, यतातिर चाहिँ मस्त गीत बजिरहेछ। अनि बाहिरको यहाँको एम्बियन्स चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अनि यिनका नाम चाहिँ यसको साइकल भयो, यो पिङ, त्यो पिङ बी, यो धान, यो गार्डन, यो रिक्सा छ, यस्तो छ नाम बवाल छ नि यहाँको जे होस्। अनि यताबाट देखिने एम्बियन्स पनि यस्तो छ, अनि देखिन सक्नुहुन्छ पुरा छक्क छ यो 94 चिया पसलको साथीहरू, छक्क देखिन्छ। अनि एकछिन बसिन्छ मजाले। अनि अरू के हुन्छ हेर्दै जाउँ साथीहरू। अब जानु पऱ्यो नि त फेरि उता, यता गर्मी हुन्छ, यता गएपछि एसीको चिसो हावा हान नि पाइन्छ। म चाहिँ बाहिरबाट गर्दैछु अनि यहाँ चाहिँ सिटी लेख्ने पत्थर चाहिँ त्यहीँ लेख्नु रहेछ। अब कटेजमा जान्छु, गएर काट्ने लिएर आउँछु र अनि त्यसपछि दिनु पऱ्यो, यहाँ सञ्चालन गर्नु पऱ्यो, त्यहाँ चाहियो त्यही भएर है। उहाँ बाउलाई आएर कसो गर्छ हेर्नुहोस् न, कामै त्यही छ। अब भाइ फेरि हेर्नु अङ्कल भन्छ मलाई, उहाँ यस्तो भएपछि के भन्ने। अब चल्दै म चाहिँ फाइनली अब कटेज आइसकेँ, देख्न सक्नुहुन्छ। कटेज आज चाहिँ घाम लागेको छैन, त्यही भएर मौसम चाहिँ जे होस् चिल छ। भित्र जान्छु अनि केटी लिएर आउँछु, चलिदिन्छु त्यहाँबाट फेरि माथि। मलाई चाहिएको चिज चाहिँ मैले पाइसकेँ, यही नै हो। अब अदुवा रोपाउँछु अनि त्यसपछि सिधा फेरि होराइजन छ तरिकाले। यही नै हो। यहाँ पनि त्यस्तै त्यस्तै रहेछ, खासै भिड छैन, यहाँ पनि खाली खाली छ। अहिले साँझ होला नि यहाँ पनि। अब जानु पर्यो, कति बेर लाग्छ अटो कुरामै। अब फाइनली चाहिँ मैले यो लिएर आएँ, अब जान्छु म कि अटोमा जाने पनि ताक्ने भेट्ने थियो त्यस्तै हो। अब गएको माथि गएर त्यस्तो कन्डिसन हेरेर त्यसो चढ्यो भयो झन् त्यस्तो ठाडै छ कि फेरि सिँढी फेरि भित्र आइयो। यहाँ त आनन्द स्वर्गमा आए जस्तो हुन्छ, बाहिर चाहिँ नि यस्तो पसिनाले पुरै हतलकी भइन्छ, के गर्ने। अब म्यानेजरको काम चाहिँ म्यानेजै गर्ने हो र जे पनि। अब त्यसको काम भनेको बारमै हो, सबैको आफ्नो काम छ। यस्तो छ अहिले स्थिति। यहाँ बरु अलि छन्, तलभन्दा बरु मान्छे यहाँ रहेछन् मैले देखेअनुसार। त्यही नै साथीहरू, ल अब टक्क बसिन्छ एकछिन मजाले, यसको काम हेर्नुपर्छ। कि सिङ्गल हो कि डबल भाइ? डबल स्कुप आइसक्रिम राख्दैछ भाइले, जे होस् भेनिला। हाम्रो आइसक्रिम पनि चल्छ होइन भाइ? त्यसले त जे पनि भन्छ, ठिकै छ ल। यहाँ म बसेको थिएँ, अनि नास्ता पनि गर्दो रहेछ। यो डिसको नाम चाहिँ त्रिपल राइस भन्ने रहेछ। यो चाहिँ स्टाफको लागि भएर चाहिँ यस्तो छ, नत्र यसमा चिकन एग के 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 मिक्स भएर जाँदो रहेछ। यो कुनै दिन बनाऊ भने चाहिँ म देखाउँछु। यो चाहिँ हामीले खाने पनि यस्तो छ, तर बवालै छ, यो च्याप्प पारेको छ। चाहिँ नास्ता भयो, अनि अहिले चाहिँ म जस्ट सानो किचन आएको छु। हाम्रो भाइ नि हेर्नुहोस् आलु परोठा क्या फिलिप हान्छ, यतिको हुनुपर्छ कि यस्तो भएपछि। अनि आज चाहिँ थर्सडे, आज चाहिँ मासु खाने दिन रहेछ। यहाँ 94 चिया पसलमै मासु पनि रेडी भइसकेको छ साँझको लागि। आज कसले कति भात खान्छ भने मैले देखाउँछु कि आज मासु छ। हेरौँ, हाम्रो भाइले भात खान्थेन, आज भात खान्थ्यो सुन भाइ, आज पनि हेर्नुहोस्, हेरौँ एकैछिनमा थाहा हुन्छ भाइले भात खान्छ खान्न। अन्त।
मेरो अर्को भाइले खान्छ कि नै? भात खाने हो कि नै? भाइले भातै खानु नि, यति आनन्द छैन र यहाँ चिया पसललाई फाइदा गराउँछन् केटाहरूले। जे होस्। सक्नुहुन्छ यो परोठा जाने प्लेट चाहिँ हेर्नुहोस्, यस्तो कडा छ, यस्तै कटिङमा राख्नुपर्छ, बवाल आउँछ क्या डिजाइन चाहिँ। देख्ने मान्छेले नि हो खाम खाम हुने जस्तो छ कि। यहाँ देख्न सक्नुहुन्छ ढुक्क एउटा बारमा एउटा म्यानेजर सेन्टी भवन ढुक्की किन हो, आज भाइको चाहिँ ब्रेकअप भयो जस्तो छ। ओ मेरो भाइ, किन यस्तो दुखी छस्? ब्रेकअप भइसक्यो। हाम्रो बहिनीलाई नि हेर्नुहोस् है साथी, पुरा यस्तो भइसक्यो। यो त बाउलै हो, जिन्दगी चाहिँ दिनु भएन यसले पनि सिक्नु देख्नु भएन। यस्तै छ तर ठिक छ, यो हाम्रो गतिलो छ है, जस्तो बेहोरा नभए पनि। म चाहिँ अघि नै भाइलाई र म्यानेजरले देखिसक्नु भयो त, उदास परेर बसेको थिएँ। अब म्यानेजरले आफ्नो हिसाब गर्दैछु यहाँ भने, अब भाइले र मैले चाहिँ यहाँ कलर हान्नु लाग्यौँ यहाँ आज। कहाँ हामीले कलर हान्ने भनेको चाहिँ यहाँनिर हो, च्याक्क लाएर यहाँ कलर हान्ने आज बसेर गर्नु पर्यो। अब भाइले चाहिँ कलर मिक्स गर्छ आज, ढङ्ग हेर यसको।
यहाँ हेर हालत।
ढङ्ग छैन, त्यति हालत गर्छ। यो आज यो ढक्कन खोल्न सक्सेस हुन्छ कि हुन्न भन्ने कुरो है। पहिले चाहिँ यो हेरौँ है हामीले।
ढक्कन खोल्यो भने घरमा नत्र।
हेरौँ है, कतिको सक्सेस हुने छ। चक्कु लिएर आएको भित्रबाट हातमा काटेछ भाइ। मैले यार काममा आउनु पर्दैन भनेर यस्तो हरामी छ।
काममा आउँछु, नगर्दिनँ, यतिकै बस्छु।
यस्तो पनि के भन्ने हेरौँ है।
यस्तो यस्तो पार्नु न।
कस्तो कस्तो है।
अब अर्को हाम्रो अर्को कारिगर आसनलाई हेरौँ है, हात नहाने भयो नि हेर त यो।
यस्तो यस्तो हात यस्तो गर।
यसलाई उन्ने हो कि दाइ?
चक्कु भाँचिदिएको कि।
हात नहान है, अरूभन्दा सबै गर।
दिदी।
हेरौँ है।
मन ट्राई, मन ट्राई।
अब फेरि अब हाम्रो भाइले पनि ट्राई गर्छु भने ल हेरौँ है, कसले सक्सेस हुने छ।
भाइ, कुछ भी करो, ये चक्कु बहुत कीमती है।
बौला छ चक्कु।
ढङ्ग छैन भाइ।
ए त कामै नलाग्दो रहेछ, बहिनीले आएर खोलिदियो। ब्ल्याक कलर, ओहो my God. तर कलर लाउने र तेल पनि हाल्छन् भने मलाई आज पहिलो पटक थाहा भयो।
तेल हो कि मट्टीतेल हो कि?
यो धेरै पातलो भयो है।
होइन।
ठिक छ, कलर लाउन पनि सिक्ने भयो आज। ल भाइले चाहिँ अब लाउँदैछ है, म पनि लाउने हो, अब भाइले लाउँदैछ, लगाउँछ एकैछिन मजाले बसेर। लगा भाइ, लगा राम्रोसँग ल। तेरो कलर लगाइ हेरौँ कस्तो लाउने छस्। बास दियो केटाले, केटो पर्फेक्ट पास हुने भयो। यो चिया पसलबाट छोडेर बारमा छोडेर गयो भने भाइ कलर लाउनेमा फिट खान्छ। ल साथीहरू देख्न सक्नुहुन्छ है, यसै गर्दै सर्लक्क भ्याउने है। यस्तो काम लगाइदिन्छन्, के गर्ने चिया पसलेले। अहिले चाहिँ हामीले कलर लाउँदा लाउँदा चाहिँ यो डन्डी भ्याइयो, यो डन्डी लाउँदैछौँ। भाइ र म चाहिँ मेहनत गर्दैछौँ, जे होस् होइन भाइ? भाइ।
मासु हो नि त आज।
त्यही भएर चाहिँ यसो गरेको भन्ने यार भाइलाई चाहिँ, भाइ बहुत हरामी छ यार। अब गर्नु पर्यो अब त्यस्तै छ। त्यो साथीहरू, अब यो फिनिसिङ भएपछि कस्तो हुन्छ त्यो हुन्छ है। ल साथीहरू, अब चाहिँ फाइनली यहाँनिर चाहिँ कालो लाएर भइसक्यौँ है। देख्न सक्नुहुन्छ यहाँनिर, त्यहाँनिर, अनि त्यसपछि तलनिर। अब यो खम्बानिर चाहिँ हामीले गोल्डन लाउने भनेको छौँ ट्याक्क लाएर। अनि भाइले चाहिँ यहाँ गोल्डन कलर मिक्स गरिदियो। यो त के घिउ जस्तो हो त्यो त। अब गोल्डन कलर लाइन्छ हाम्रो कारिगर। त्यो सही छ भन्दैन म त्यस्तो। यसलाई माया गर्ने रिजन यही हो क्या, देख्न सक्नुहुन्छ भनेको टप्प मान्छ कारिगर चाहिँ हाम्रो भाइ बवाल छ कि। रोलरले लाउनु मिल्दैन यस्तो, त्यो हेरेर रास्तातिर देख्न सक्नुहुन्छ कस्तो कलर आएको थियो। अहिले चाहिँ बल्ल बवाल गोल्डन निस्क्यो। ल खनाइदिएको बवाल आयो है। यस्तै गर्दै यो खम्बाहरू लाउँदै जाने है। हाम्रो भाइले चाहिँ फाइनली कलर लाएर गइसक्यो। देख्न सक्छ भाइ यहाँ मस्त बस्यो। अनि यहाँदेखि यो भयो, यो कलरिङ लाउने भनेको थियो। अब हामीले जति जान्ने त्यति लगाइयो, ब्ल्याक र गोल्डन मिलाएर यस्तै छ है। अब चाहिँ भोलि देखिन्छ बिहान टक्क लाएर। अब यो चाहिँ अब यसमा चाहिँ लाइटिङ बेर्ने भने नि हेरौँ के हुन्छ। अब चाहिँ हामीले यहाँ भ्याइयो, भाँडा लगाएर ढन्काइन्छ अनि खाना चाहिँ साथीहरू। ल फाइनली चाहिँ अब हाम्रो काम भ्याइयो, अब खाना खान लाग्यो। ल हेर्नुहोस्, अरूलाई मैले भन्दिनँ, उ त्यो हो नि त, हेर्नुहोस् उहाँ भात डाइटिङमा बसेको मान्छे हो खास। अब भात खाइन्छ, त्यसपछि रुममा गइन्छ। चिकन छ, जे होस् कडक छ। अब च्याप्प पारेर खानु पर्यो, कस्तो छ भन्नु पर्यो। भात बबाल छ, जे होस्। हामी चाहिँ फाइनली अब क्लोजिङ गऱ्यौँ, खाना खाएर भ्याइयो अनि क्लोजिङ गऱ्यौँ। अब जान लाग्छौँ। धन्न चाहिँ हामीले चाहिँ अटो भने पायौँ है, 11 बज्न आँटिसकेको छ, गाह्रो छ समय। किनभने आज चाहिँ हल्का काम गर्न थाल्यो, धेरै ढिलो भयो।
आज चाहिँ अब रुममा गएपछि जस्तो छ खासै होला।
सिधै हाल्ने सुत्ने कामै हो।
हामी चाहिँ फाइनल रुममा आइसक्यौँ। आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो मनपर्छ होला। मनपर्छ अनि लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नु। बाई।